सबैलाई प्रेमी जयमसीह। अनि हामी थोरै विचार हेरेर हामी सुसमाचारद्वारा आफैलाई ताजा बनाउँछौँ। हाम्रो यसपालिको आधार वचन के छ? 1 पिटर पहिलो पत्रुस 5 अध्यायको 6 पद के भन्नुभएको छ? लु पहिला त्यो पढौँ। अनि यो नम्र बनाऊ भन्ने विचार राखेर नै हामी के गर्नेवाला छौँ? हामी गस्पललाई हेर्नेवाला छौँ, सुसमाचारलाई हेर्नेवाला छौँ। 1 Peter 5 and verse 6। ल हामी पढ्छौँ। Humble yourselves, therefore, under the mighty hand of God, that he may exalt you in due time. यही सेम कुरा पत्रुसले मात्र होइन, याकुबले पनि भन्नुभएको छ। त्यो पोर्सनलाई पनि हामी पढ्छौँ आज। याकुब, James chapter 4 and verse 7, 8, 9 and 10 हामी पढ्छौँ। याकुब 4 अध्यायको 8, 9 अनि 10 पद पनि हामी सबै मिलेर पढ्छौँ। James chapter 4 verses 8, 9 and 10 पनि पढौँ। Draw near to God and he will draw near to you. Cleanse your hands, you sinners, and purify your hearts, you double-minded. Be afflicted and mourn and weep. Let your laughter be turned into mourning and your joy to heaviness. Humble yourselves in the sight of the Lord, and he shall lift you up. Same यही विचार जो पत्रुसले भन्नुभयो, याकुबले पनि त्यही कुरालाई भन्नुभएको छ। किन चाहिँ हम्बल गर्नु भन्दाखेरि चाहिँ भर्स 6, 6 पद पनि हामी सबैजनाले पढौँ। God, but he giveth more grace. Wherefore he said, God resisteth the proud, but giveth grace unto the humble. हामी परमेश्वरलाई सहायता माग्छौँ। प्रेमी पिता, हामी तपाईँलाई त्यसै प्रेमी भनेका छैनौँ। तपाईँको प्रेमै हो जसको कारणले गर्दा आज म अनि हामी जस्तो पापीले तपाईँमा मुक्ति पाउन सक्यौँ। यही प्रेममा भएर तपाईँले अनुग्रह हामीलाई प्रकट गर्नुभयो र आज सबैभन्दा परमेश्वर पिता राम्रो कुरा हाम्रो जीवनमा भएको, असल कुरा हाम्रो जीवनमा भएको तपाईँबाट पाएको पापको क्षमा र मुक्ति हो, जो तपाईँको अनुग्रहद्वारा पश्चाताप गर्दा हामीले पाउन सक्यौँ। यसकारण प्रभु, जुन काम तपाईँले मेरो जीवनमा र हामी मध्ये धेरैको जीवनमा गर्नुभयो, तपाईँ आज पनि जीवित हुनुहुन्छ। आज पनि तपाईँ परमेश्वर पिता त्यही प्रभाव र त्यही सामर्थ्य तपाईँको गस्पलमा छ। त्यही क्रुसको प्रचारमा, प्रभु ख्रिस्टको प्रभु सुसमाचारमा जबसम्म तपाईँको यो अनुग्रहको समय रहन्छ, जबसम्म मण्डली रहन्छ, प्रभु तपाईँले यो अनुग्रहमा बचाउने काम तबसम्म गरिरहनुहुन्छ। त्यसकारण तपाईँको अनुग्रहको सामर्थ्य दाबी गर्छौँ। पढेको हिस्सामा आशिष दिनुहोस् र आजको सेवामा हामी हरेकको आत्मा तपाईँको दृष्टिमा कति प्रेसियस छ। तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ, तपाईँ हामीलाई खोज्न आउनुभएको र तपाईँको अनुग्रहमा हामीलाई बचाउनुको लागि हामीलाई नम्र तपाईँको वचन र तपाईँको आत्माको सामर्थ्य मात्रै हामीलाई पापप्रति कायल बनाएर, नम्र बनाएर तपाईँप्रति पश्चातापी बनाउन सक्नुहुन्छ र तपाईँको उद्धार हाम्रो भाग र हाम्रो अनुभव र हाम्रो जीवन बन्न सक्छ। हे पिता, हामी तपाईँलाई प्रार्थना गर्छौँ, हामी माथि दया राख्नुहोस्। यो सेवाद्वारा तपाईँले जो इच्छा राख्नु भएको छ कि सबैले मुक्ति पाउन्, सत्यको ज्ञानमा आउन्, प्रभु तपाईँको इच्छा हाम्रो बिचमा आज पुरा गर्नुहोस्। मण्डलीहरूले गरिरहेको प्रार्थनालाई तपाईँले सुनिदिनुहोस्। हाम्रो पुकारलाई सुनिकन प्रभु येशूको रगतमा पवित्र पारी आत्माको अभिषेकमा राखिकन तुच्छलाई प्रभु यो तपाईँको सुसमाचारको प्रचारको सेवालाई पुरा गर्नलाई तपाईँ मेरो साथमा भइदिनुहोस्। मर्कुस 16:20 पुरा गर्नुहोस्। प्रभु तपाईँलाई हेर्छु, तपाईँलाई पुकार्छु। प्रार्थनालाई सुनिदिनु भयो, धन्यवाद दिन्छौँ। प्रभु येशूको नाममा सुनिग्रहण गर्नुहोस्। यहाँनिर हामीले पायौँ कि परमेश्वरले घमण्डीहरूलाई चाहिँ रेजिस्ट गर्नुहुन्छ, टाढोमा राख्नुहुन्छ, विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई चाहिँ के गर्नुहुन्छ? अनुग्रह दिनुहुन्छ। यस कारणले गर्दा परमेश्वरको दृष्टिमा आफैलाई नम्र बनाऊ भनेर आह्वान गर्नुभएको छ। के को लागि नम्र बनाउनु? ताकि परमेश्वरले तिमीलाई के गर्नु सकोस्? उठाउनु सकोस् भनेर। अहिले हामीले के गीत गायौँ? लभ लिफ्टेड मी। प्रेमले मलाई के गर्यो? खिच्यो। प्रेमले मलाई तान्यो, प्रेमले मलाई निकाल्यो, प्रेमले मलाई उठायो, प्रेमले मलाई एक्सल्ट गर्यो। यो कुन घटनाको आधारमा रचिएको गीत हो? जुन घटना हामीले अघि दिउँसो बाइबल स्टडीको टाइममा पत्रुसको जीवनमा हामीले हेरिरहेका थियौँ।
पत्रुस त्यो के छ समुद्रमा डुबिरहेको थियो। जब उसले थाहा पायो ऊ डुबिरहेको छ, तत्कालै प्रभु मलाई बचाइदिनुहोस् भन्दाखेरि प्रभुले हप्काउनु सक्नुहुन्थ्यो। प्रभुले उसको विश्वासको लागि उसलाई तुच्छ ठान्न सक्नु पर्थ्यो। तर जस्तो पुकारा गर्यो पत्रुसले के गर्नुभयो? हात दिँदाखेरि प्रभु येशू मसीहले आफ्नो हात लिएर चाहिँ के गर्नुभयो? प्रेमको हृदय, प्रभु येशू मसीहको प्रेम पत्रुसको त्यो डुबिरहेको अवस्थामा हात दिँदाखेरि प्रभुले उठाएर उसलाई प्रेमले खिचेर तानेर के गर्नुभयो? उहाँलाई बचाउनु भयो। यस कारणले गर्दाखेरि एकजना जेम्स रो भन्ने व्यक्ति हुनुहुन्थ्यो। यो 1865 तिरको घटना हो, 19th सेन्चुरीतिरको इङ्ल्यान्डमा जेम्स रो भन्ने एकजना लाइकको जवान, a very young man James Roe. अनि उनले के अरे सिपमा काम गर्थे। प्रभु यीशु मसीहको गस्पल सुनेको, आफ्नो बाबाले पनि प्रभुको सेवा गरेको, एक समयमा प्रभुलाई राम्रोसँगले पछ्याएको मान्छे। तर के भयो, जब पैसा कमाउँदै गयो, जब काम नोकरी गर्दै गयो, पैसा कमाइसकेपछि पापको अभिलाषाका कुराहरूले उहाँलाई तानेर खिचेर त प्रभुलाई नै विश्वास नगर्ने बनाइदियो। बाइबलको कुरा त ठट्टा गर्नु थाल्यो, तुच्छ ठान्नु थाल्यो। कसैले सम्झाउनुको लागि आउँदैछ भने, बुझाउनुको लागि आउँदैछ भने पर पर खेलाइदिन्थ्यो, उसलाई बेसी सिकाएर पठाइदिन्थ्यो। अनि यति साह्रो अभिलाषा र पापमा उहाँले चुर्लुम्मै डुबेको जीवन बिताउनु भयो। अनि उहाँ जहाजमा काम गर्नुहुन्थ्यो, स्लेभ ट्रेडमा काम गर्नुहुन्थ्यो। अनि त्यो समुद्रको यात्राहरू गरेर त्यो समुद्रमा त्यो सिप्सहरूमा उहाँ काम गर्दाखेरि कतिचोटि त्यहाँनिर एक्सिडेन्ट्सहरूलाई के भन्छ, सिपमा भएको एक्सिडेन्ट सिपरेक भन्छ होइन, त्यस्तो भएको। तर आफ्नो स्किल्सले उहाँ के गर्नुभयो, उहाँको ट्रेनिङमा गरेको सिपहरूले, एक्सपिरियन्सेसहरूले कसो कसो गर्दै जोगिनुहुन्थ्यो। कता कता चाहिँ डर डर पनि लाग्थ्यो, प्रभुलाई सम्झना गर्नुहुन्थ्यो। तर एक दिन यस्तो प्रकारको घटना घट्यो। 1865मा जन्मिनु भएको, अनि 1912 को अवधिमा चाहिँ है, 1912 सालको अवधिमा चाहिँ उहाँ यस्तो प्रकारको समुद्र यात्रा गर्दाखेरि यस्तो प्रकारको के छ, यो जहाज चाहिँ त्यो तुफानमा कट भयो, बाँच्ने केही आशा थिएन। उहाँ पुरै प्रकारले के भएर जानुभयो, अब चाहिँ पुरै प्रकारले त्यो जहाज भत्केर चाहिँ सब मर्ने भयो। उनी पनि अब मर्ने अवस्थामा पुग्यो। अनि उसको त्यो मृत्यु अगाडि आउँदाखेरि उसको बुद्धि, उसको बठ्याइ, उसको सक्सेस, उसको के छ परमेश्वरको भन्दा आफू बाठो भएर निकै पाप र अभिलाषामा बिताएको जीवन, अनि प्रभुलाई विश्वास गर्दा आफू नम्र भएर प्रभुको प्रेमलाई स्वीकार गर्दा कस्तो जीवन थियो, सबै उहाँको अगाडि खेल्यो। अनि सुनेको वचनहरू सबै उहाँलाई याद आयो। अनि आफू डुबेर मर्नु लागेको अवस्थामा पत्रुसले प्रभुलाई पुकार्दाखेरि प्रभुले कसरी उहाँलाई बचाउनु भयो त्यो घटना याद आयो। मत्ती 18 अध्यायको घटनालाई याद आयो। अनि के गर्नुभयो उहाँले, प्रभु मलाई बचाउनुहोस्, म पापीमाथि दया गर्नुहोस् भनेर जेम्स रोले त्यो मर्नु लागेको अवस्थामा त्यो समुद्रमा डुब्दै गर्दाखेरि के गर्नुभयो, उहाँ त शरीर त त्यो समुद्रमा डुबिरहेको छ, तर उनले त्यो डुबेर मर्नु लागेको अवस्थामा के याद आउँदैछ, जसरी मेरो शरीर यो समुद्रमा डुबेर मर्नु लागेको छ, मेरो जिन्दगी पनि यो पापको सागरमा, पापमा चुर्लुमै डुबेको, अभिलाषामा चुर्लुमै डुबेको मेरो जीवन छ। म शरीरमा मात्रै मरे त हुन्थ्यो नि, यो मृत्यु पछाडि त म त नरकमा जानेवाला छु, नरकको मृत्यु मेरो अगाडि छ भनेर डराउँदै डराउँदै उहाँले सबै प्रकारले पश्चाताप गरेर प्रभु मलाई बचाउनुहोस् भनेर पुकारा गर्दाखेरि यस्तो अचम्म प्रकारले एउटा काठको टुक्रा भेट्नुभयो। अनि कस्तो अद्भुत प्रकारले उहाँलाई थाहा भयो, यो चाहिँ मैले मेरो बुद्धिले, मैले काहीँ प्रकारको भाग्यवश म बाँचेको होइन, तर मलाई चाहिँ प्रभुले नै मेरो जीवनलाई स्पेयर गर्नुभयो भनेर उहाँ ज्यान जोगेर के गर्नुभयो, उहाँ फर्केर किनारामा हार्बरमा आउनुभयो। त्यहाँदेखि उसो चाहिँ उहाँले आफ्नो जीवन के गर्नुभयो, प्रभुको हातमा समर्पण गर्नुभयो। अबदेखि उसो म मेरो लागि, मेरो पाप र अभिलाषाको लागि, मेरो आफ्नो सोच र विचारको लागि, मेरो आफ्नो सपनाको लागि म जिउँदिनँ। जति मैले जिएँ मेरो जीवन बर्बाद गरेर गएँ। मलाई प्रेम गर्ने प्रभुलाई छोडेर म संसारलाई प्रेम गर्न थालेँ। अनि म यति साह्रो दुष्ट भएर गएँ। तरै पनि मेरो जीवनको सबै प्रकारको पापी जीवनलाई देखेर पनि मेरो प्रभुले मलाई घृणा गर्नु भएन, मलाई प्रेमै गरिरहनु भयो। मैले पुकार्दाखेरि मलाई तत्कालै बचाउनु भयो, मलाई प्रेमले खिचेर निकाल्नु भयो भनेर उहाँले यो गीत कोर्नुभयो। पापको गहिरो सागरमा डुबिरहेको थिएँ, पापको दलदली हिलोमा ज्यादै भासिँदै थिएँ, तर प्रभु तिमीले सुनि मेरो पुकार, खिच्यौ मलाई विनाशदेखि गरी उद्धार। I was sinking deep in sin, far from the peaceful shore, very deeply stained within, sinking to rise no more. But The master of the sea heard my despairing cry. From the waters he lifted me. Now safe am I. Love lifted me. Love lifted me. When nothing else could help, love lifted me. अनि सेकेन्ड भर्समा उहाँले भन्नुहुन्छ, all my life to him I give, ever to him I will cling. अनि के भन्नुहुन्छ? मैले अलिकति बिर्सेँ। All my life to him I give, ever to him I'll cling. In his presence daily live, ever his praises sing. Love so mighty and so true merits my soul's best song. Faithful service, all to him it will belong. मेरो आत्मा र जीवन र मेरो पूर्ण मन ल्याउँछु तिम्रै चरणमा, स्तुति गाउँछु हर क्षण। कस्तो कोमल हृदयले गर्यो मलाई प्यार, सेवा प्रेमैले गर्नेछु त्यागी संसार। अनि अन्तमा गएर उहाँले जुन प्रेमले उहाँलाई बचायो, जुन प्रेमले उहाँलाई उद्धार गर्यो र जुन प्रेमको कारणले गर्दा उहाँले जीवन प्रभुको सेवा गर्नुको लागि अबदेखि उसो म प्रभुको लागि जिउँछु भनेर उहाँले समर्पण गर्नुभयो। त्यो गरिसकेपछि उहाँले सबै अरू यस्तै उहाँको जस्तो अवस्थामा परेकोहरूलाई उहाँले लेखेर भन्नुहुन्छ, Souls in danger, look above, Jesus completely saves. He will lift you by his love out of that angry waves. He is the master of the sea. Billows his will obey. He, your savior, wants to be. Be saved today. मित्र, आज पापैमा डुबिरहेको छौ। प्रभु यीशुले खिच्नेछन्, गर्नेछन् मृत्यु पार। उनमा भरोसा गर, पाप छोड्न हौ तयार। आफ्नो पापको माफ मागी लेऊ उद्धार। प्रेमैले खिच्यो, प्रेमैले जित्यो। प्रियहरू, जुन प्रभु यीशु मसीहले प्रेम गरेर नम्र भएर आफ्नो अवस्थालाई मानिलिनेहरूलाई खिचेर तानेर निकाल्नुहुन्छ, उहाँ प्रभु यीशु मसीह हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। अनि आजको दिन पनि यही प्रेमले एकदमै त्यो बस जस्तो भएर डिक्टेट गरेर कठोरताको साथमा आइज मुनि, आइज मुनि, नम्र हो, ढोक ढोक भन्ने प्रभु हुनुहुन्न। प्रभु यीशु मसीहले नम्रता डिमान्ड गर्नुहुन्न, तिमीहरू नम्र हो भनेर डिमान्ड गर्नुहुन्न। प्रभु यीशु मसीहले ह्युमिलिटी, यो नम्रता अर्न गर्नुभएको, उहाँले कमाउनु भएको, आफै नम्र भएर हाम्रो अवस्थामा आफै आएर हाम्रो पाप आफूमाथि बोकेर, हाम्रो दण्ड, हाम्रो परमेश्वरमा, परमेश्वरको क्रोध, परमेश्वरको जजमेन्ट जो पापको कारणले गर्दा हामीमाथि परेको थियो, सब आफूमाथि लिएर तपाईँ अनि मेरो निम्ति क्षमा, तपाईँ अनि मेरो निम्ति उद्धार, तपाईँ अनि मेरो निम्ति स्वर्गीय जीवन दिनुको लागि यो प्रेमले गर्दाखेरि, अरू कुनै कुराले गर्दा होइन, तपाईँ अनि म प्रतिको प्रेमको कारणले गर्दाखेरि उहाँले के गर्नुभयो? आफै आफूलाई हाम्रो निम्ति दिनुभयो। यतिसम्म नम्र तुल्याउनु भयो। प्रेम मात्रै एउटा यस्तो वेपन हो जसले तपाईँ मलाई नम्रतामा ल्याउन सक्छ, अरू कुनै कुराले ल्याउन सक्दैन। त्यस कारणले गर्दा यहाँनिर पावलले रोमीको मानिसहरूलाई चिठी लेख्दाखेरि भन्नुहुन्छ, परमेश्वरले आफ्नो प्रेम कसरी प्रकट गर्नुभयो? हामी तीन प्रकारको अवस्थामा थियौँ, जुन अवस्थामा हुँदाखेरि नै प्रभुले तपाईँले मलाई प्रेम गर्नुभएको हो भनेर भन्नुहुन्छ। रोमी 5 अध्यायको 6, 7, 8, 9, 10 पदलाई पढ्दाखेरि हामी बुझ्छौँ। ल नेपालीमा पढिदिनुहोस् त, 6 देखि लिएर 10 पदसम्म, रोमी 5 को 6 देखि 10 सम्म।
किनकि हामी कमजोर हुँदाखेरि नै ख्रीष्ट
माइकमा पढिदिनुहोस्, कतिले सुन्नुहुन्न होला।
किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो।
हजुर,
किनकि धर्मी मानिसका निम्ति मुस्किलले कोही मर्ला, असल मानिसका निम्ति सायद कसैले मर्ने पनि आँट गर्ला कि। तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन् बढ्ता गरी हामी उहाँको क्रोधबाट बचाइनेछौँ। किनकि शत्रु हुँदाखेरि नै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त झन् बढ्ता गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ।
म इङ्ग्लिसमा पढ्दैछु। यहाँ भनिएको छ, For when we were yet without strength, in due time Christ died for the ungodly. For scarcely for a righteous man will one die, yet peradventure for a good man some would even dare to die. But God commended his love toward us in that while we were yet sinners, Christ died for us. Much more than being now justified by his blood, we shall be saved from wrath through him. For if when we were enemies, we were reconciled to God by the death of his Son, much more being reconciled, we shall be saved by his life. तपाईँ मेरो तीन प्रकारको अवस्था थियो, जुन अवस्थामा नै परमेश्वरले तपाईँले मलाई प्रेम गर्नुभयो। अनि त्यो प्रेमलाई कसरी प्रमाण गर्नुभयो हामी यहाँ हेर्दैछौँ। 6 पदमा, हामी भक्तिहीन हुँदा हुँदै ठिक समयमा प्रभु ख्रीष्ट मर्नुभयो। While we were ungodly, Christ died for us. सबभन्दा पहिलो तपाईँ मेरो अवस्था के बताउनु भयो यहाँनिर हामीले पढेको भागमा? हामी भक्तिहीन हुँदा हुँदै। That means ungodliness भनेको परमेश्वरको जस्तो केही कुरै छैन हामीमा। गडलिनेस भनेको गड लाइकनेस भनेको परमेश्वर कस्तो हुनुहुन्छ अनि परमेश्वरले तपाईँले मलाई के कुराको लागि बनाउनु भएको, त्यस्तो केही छँदै छैन हामीमा। परमेश्वरसँग सम्बन्ध राख्ने कुरा हामीसँग केही छँदै छैन। त्यस्तो प्रकारको जीवन तपाईँले मेरो थियो। Ungodliness, nothing that God likes was in us. त्यस्तो अवस्थामा चाहिँ ख्रिस्ट तपाईँले मेरो निम्ति मरिदिनु भयो। The first condition. दोस्रो तपाईँले मेरो कन्डिसन कस्तो थियो? 8 पदमा, But God commended his love toward us in that while we were yet sinners, Christ died for us. हामी sinners, हामी पापी अवस्थामा हुँदा नै ख्रिस्ट हाम्रो निम्ति मरिदिनु भएको। हामी धर्मी होइन, हामी राइचियस हुँदा होइन, हामी पापी अवस्थामा। पहिलो अवस्था कस्तो? परमेश्वरले मन नपराउने कुनै अनगडली भक्तिहीन अवस्थामा हामी हुँदा ख्रिस्ट मर्नु भएको। अनि त्यो कस्तो अवस्था थियो? हामी पापी भएको अवस्थामा, हामी सिनर्स भएको अवस्थामा नै ख्रिस्ट हाम्रो निम्ति मरिदिनु भएको। अनि तेस्रो अवस्था तपाईँले मेरो कस्तो थियो? 10 पदले भन्छ, 10 verse 10 ले भन्छ, For if when we were enemies भन्दैछ, क्राइस्टको डेथले हामीलाई के गर्यो? परमेश्वरसँग रिकन्साइल गरिदियो। अनि हामी चाहिँ परमेश्वरको दृष्टिमा के पनि थियौँ? हामी अनगडली मात्रै होइन, हामी सिनर्स मात्रै होइन, तर हामी त के पनि थियौँ? हामी एनिमिज पनि थियौँ परमेश्वरको। हामी त परमेश्वर के थियौँ? शत्रु पनि थियौँ। शत्रुलाई कसैले मन पराउँछ? मन पराउँदैन नि। शत्रु भनेको को हो? जसलाई म मन पराउँदिनँ, जसलाई म घृणा गर्छु। Who is an enemy? Enemy is someone whom we don't like, whom we don't hate, whom we hate. That means हामी चाहिँ परमेश्वरको एनिमिज थियौँ भनेको हामी परमेश्वरलाई मन पराउँथेनौँ, हामी परमेश्वरलाई प्रेमै गर्थेनौँ। यस्तो प्रकारको अवस्था तपाईँले मेरो थियो। त्यही अवस्थामा प्रभु हाम्रो निम्ति मरिदिनु भएको। यो के को प्रमाण हो? यो के को प्रकटीकरण हो? उहाँको प्रेम तपाईँ अनि म प्रति। परमेश्वर, God the Father, the creator of heaven and the earth, स्वर्ग र पृथ्वीको सृष्टिकर्ता परमेश्वर पिताले तपाईँले मलाई कसरी प्रेम गर्नुभयो? John 3:16, यूहन्ना 3:16 पढिदिनुहोस्, खोल्दै गर्नुहोस्। For God so loved the world that he gave his only begotten Son, that whosoever believes in him should not perish but have eternal life. पढिदिनुहोस् नेपालीमा।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
Yes. सो परमेश्वरले तपाईँ अनि म प्रति आफ्नो प्रेम कसरी प्रकट गर्नुभयो? आफ्नो पुत्रलाई दिएर। God the Father loved us by giving his Son. प्रेमले जहिले पनि दिन्छ। There is always sacrifice in love. If there is no sacrifice, if there is no giving, there is no love. That is not love. प्रेमले कहिले माग्दैन, प्रेमले जहिले दिन्छ मात्रै। त्यस कारणले गर्दा परमेश्वरले यस्तो प्रेम गर्नुभयो। उहाँले फेरि प्रेमले के दिन्छ? आफूले सब आफ्नो सबभन्दा बेस्ट कुरा दिन्छ। प्रेमले मन नपरेको कुरा, उब्रेको कुरा, अलिकति नराम्रो कुरा कहिले पनि दिँदैन। प्रेम छ भने उसले जहिले पनि के दिन्छ? आफ्नो सबभन्दा बेस्ट दिन्छ। त्यस कारणले गर्दा परमेश्वरले यस्तो प्रेम गर्नुभयो। उहाँको सबैभन्दा बेस्ट, सबैभन्दा प्यारो को हुनुहुन्छ? उहाँको ओन्ली बिगटन सन, एकै मात्र जन्माएको पुत्र दिनुभयो। के को लागि? ताकि उहाँमा विश्वास गर्ने चाहिँ हामी सबैले के पाओस्? नष्ट नहोस् तर अनन्त जीवन पाओस्। अब प्रभु यीशु मसीहले चाहिँ कसरी प्रेम गर्नुभयो हामीलाई? How did the Lord Jesus, God the Father loved us by giving His Son to us. Now, how God the Son loved us? प्रभु यीशु मसीहले कसरी हामीलाई प्रेम गर्नुभयो? Galatians chapter 2 and verse 20. Galati 2 अध्यायको 20 पदमा। I am crucified with Christ. Nevertheless, I live. Yet not I, but Christ lives in me. And the life which I now live in the flesh, I live by the faith of the Son of God, who loved me and gave himself for me. So, प्रभु यीशु मसीहले, परमेश्वर पुत्रले तपाईँ मलाई कसरी प्रेम गर्नुभयो? आफै आफूलाई हाम्रो निम्ति दिएर। प्लिज पढिदिनुहोस् नेपालीमा।
म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु,